ल ओहो
भाइ छिट्टै बिहा गरे तपाईँको बिहा खान पाइयोस् है।
खैराबाङ भगवती बाइकी। So hello everyone, welcome back to my channel again. So आज चाहिँ म चाहिँ आज हाम्रो सल्यानको खैराबाङ मन्दिरमा छु है। म अनि हाम्रो सिवाइसी क्लबको टिम, सम्पूर्ण टिम पनि यहाँ छ होइन। टिम लगायत हाम्रो गाउँको धेरैजना सबैजना आउनुभएको छ। टिम नै भनौँ होइन, हाम्रो सँगबाट धेरैजना आउनुभएको छ। पछाडि गाडी बस छ, बसमा आएको होइन। सो हामी धेरैजना आएको छौँ है। हामी चाहिँ बस रिजर्भ गरेर आएको। अनि अब यहाँ चाहिँ आज हामी एउटा बोका लिएर आएको छौँ बलि चढाउने भनेर। यहाँबाट हाम्रो चाहिँ सुरु भयो हाम्रो खैराबाङ मन्दिर प्रवेश गर्ने ठाउँ चाहिँ यहाँ। त्यो प्रवेश गेट चाहिँ उता माथि छ, मन्दिर ठ्याक्कै यहाँ अगाडि पऱ्यो है त्यहाँनिर। त्यसपछि यहाँ चाहिँ पूजाको सामग्री राखेको छ। हाम्रो गाडी चाहिँ यता तलतिर पार्क छ। हाम्रो अङ्कलहरूले चाहिँ पूजाको सामग्री किन्दै हुन्छ यहाँ पछाडि। म चाहिँ अगाडि आइसकेँ होइन। अब हाम्रो टिम चाहिँ यता पछाडि छ, सबैजना जम्मा हुनुभएको छ। सबैजनालाई म देखाउँछु है पछाडि को को हुनुहुन्छ भनेर। धेरैजना छौँ है, लगभग लगभग हामी 40जनाभन्दा बढी नै छौँ होला। सो अहिले एकछिन सबैजना आउनुहुन्छ। अनि हामी यस्तो भयो फेरि कस्तो भने मेन चाहिँ क्लबले आयोजना गरेको यो आज मन्दिर जाउँ, बोका लगेर चढाउँ, अनि त्यसपछि सबैले पूजा गरेर आउँ, एउटा धार्मिक ठाउँमा गएर आउँ भन्ने किसिमको एउटा प्लान भएको थियो। त्यो हिसाबले चाहिँ आज हामी सबैजना आएको छौँ क्लबको तर्फबाट, प्लस व्यक्तिगत तर्फ कसैले आफ्नो हिसाबले पूजा गर्न चाह्यो भने पनि त्यो पनि पाइयो होइन। क्लबको हाम्रो अध्यक्ष लगायत हाम्रो सबैजना है, हाम्रो लगभग सबै जतिजना पनि आउनु भएको छ, हाम्रो प्रवेश गर्दै हुनुहुन्छ मन्दिरतिर है। ल जान जान जान, ठिक छ। ल प्रेम साथी सबैजना है, ल अङ्कलहरू पनि हुनुहुन्छ। ल सबैजनालाई खैराबाङ भगवती मन्दिरमा स्वागत छ है। ल सम्पूर्ण टिम हो है हाम्रो। ल सबैले घन्टी बजाउँदै मजाले गइराख्नु भएको छ, कति राम्रो देखिएको छ क्या त्यो कुरा चाहिँ। हाम्रो फुपूहरू पनि आउनु भएको छ दुईजना, अनि भैयाहरू पछाडि। ल सबैलाई हाम्रो खैराबाङ भगवती मन्दिरमा स्वागत छ है। ल ल क्लबको तर्फबाट हाम्रो अङ्कलले पूजाको सामग्री लिएर जानुभयो होइन। ल हाम्रो अङ्कल पनि। ल सबैजनालाई खैराबाङ भगवती मन्दिरमा स्वागत छ है। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। तारा सर के हो तपाईँ फेरि बिचमा? ल जानुहोस् राम्रोसँग। चिलपारामा हो। ल ठिक छ। ल हाम्रो टिम चाहिँ अगाडि गइसक्यो है। अब म चाहिँ पछाडि भएँ यहाँ। हाम्रो चाहिँ यो मेन प्रवेशद्वार यही हो है। हाम्रो यो खैराबाङ भुवनेश्वरी भगवती मन्दिर भनेर लेखिएको छ मन्दिरको प्रवेशद्वार। अब यहाँबाट चाहिँ इन्ट्री गर्नु पऱ्यो। हाम्रो टिम चाहिँ अगाडि गइसक्यो है। सो म चाहिँ दर्शन गरेर अगाडि बढेँ। जुत्ता चाहिँ यहाँ छोडाउनु पर्ने होला, सबैले आफ्नो आफ्नो ठाउँमा जुत्ता छोडाउनु भएको छ। यहाँबाट चाहिँ हामी प्रवेश गऱ्यौँ। आज हाम्रो भरत सर पनि हुनुहुन्छ। के छ सर, आराम हुन्छ नि होइन? ल ठिक छ। ल यहाँबाट चाहिँ हाम्रो मन्दिरको परिवेश चाहिँ यही हो है। मन्दिरको खैराबाङ सल्यानको एकदमै प्रसिद्ध धार्मिक स्थल खैराबाङ भुवनेश्वरी भगवती मन्दिर है त। सो हामी अब एकछिनमा चाहिँ हाम्रै टोली यताबाट ए उताबाट घुम्ने हो, घुम्ने के हो। सो हाम्रो चाहिँ गेट उता भएको हुनाले उताबाट यसरी घुमेर आएर यताबाट गएर पूजा गर्नुपर्छ भन्ने कुरा हो है।
दाहिने घुम्नु है, दाहिने घुम्नु।
ल दाहिने घुम्नुपर्ने अरे। ल सर हामी चाहिँ यताबाट टक्क गेट यता भयो होइन, यहाँबाट हामी दाहिने घुमेर जानुपर्छ अरे। के छ त ल अर्काको चस्मा लगाएर हिरो बन्ने मान्छे।
Okay, very good.
ल हाम्रो टिम चाहिँ यताबाट यसरी गएर एक राउन्ड लगाएर फेरि यताबाट गएर पूजा, यताबाट गएर पूजा गर्ने चाहिँ। यहाँबाट गएर एक राउन्ड लगाएर अनि यहाँबाट माथि गएर पूजा गर्ने रे। सो अब हामी पनि एक राउन्ड लगाउनु पऱ्यो यताबाट। यस्तो भयो। यता पनि मन्दिर छ, यता चाहिँ हाम्रो अस्थायी प्रहरी बिट छ होइन, हाम्रो सुरक्षाको लागि। त्यो चाहिँ हाम्रो ल उमेश अङ्कल ठिक छ नि होइन? ल आराम छ एकदम। हाम्रो यहाँ चाहिँ यस्तो पनि बनाइसक्यो, पहिला थिएन यो, अहिले चाहिँ बिस्तारै पछि भएछ। सो अहिले चाहिँ यो अब मन्दिर एकदम मर्मत सम्भारकै क्रममा रहेछ है, अझै पुरा बनिसकेको रहेछ है। टक्कै हाम्रो यो माथि अझै यो बन्दै रहेछ, काम बाँकी नै रहेछ गर्न, पुरा काम आएको रहन्छ। सो हाम्रो टिम चाहिँ यता छ। ठिक छ अङ्कल, ठिक छ अङ्कल होइन, आराम छ नि? ठिक छ। ल त्यो भाइहरू छन्। अनि हाम्रो मेन खै मेन पूजा गर्ने ठाउँ चाहिँ यताभित्र हो अरे हाम्रो क्लबको तर्फबाट।
अनि पूजा गर्दै हुनुहुन्छ। ल माथि हाम्रो मेन मन्दिरमा पूजा गर्ने कार्यक्रम चाहिँ सकियो है। त्यहाँ चाहिँ हाम्रो फोटो भिडियो खिच्न नमिल्दो रहेछ, त्यही भएर त्यो भित्र चाहिँ क्यामेरा अफ गरियो। सो अब पूजा गरेर तल आइसक्यो हामी। यहाँ तल पनि पूजा गर्दै हुनुहुन्छ अङ्कलहरूले। यो चाहिँ बत्ती बाल्ने, धुप बाल्ने कार्य भइरहेछ।
ल अब पुरै आशीर्वाद यहाँ एकदम नरिवल त्यहाँ बम कतौ ल एकदम के अरे हाम्रो क्लबलाई चाहिँ राम्रो
र हाम्रो क्लबको
सुख समृद्धि, त्यस पछाडि उत्तर उत्तर प्रगति, समाज रूपान्तरण, समाजको उन्नति प्रगति, क्लब लगायत सम्पूर्ण के अरे क्लबले चाहिँ सबैको रक्षा गरोस् भनेर चाहिँ यो गरेको क्लबको तर्फबाट, क्लबको लगायत सम्पूर्ण
तर्फबाट चाहिँ पूजा हुँदैछ। क्लब लगायत सम्पूर्ण सम्पूर्ण हजुर समाजको हितको लागि। ल
हो।
ल ओहो
लगभग कुनीको लगभग
सम्पूर्ण मानव जातिकै कल्याण होस् भन्ने किसिमले एउटा हाम्रो क्लबको आयोजनामा यो पूजाआजा कार्यक्रम भइरहेछ आज।
अब त पूजा भएको, अब प्रसाद खाएर के गर्ने?
समाजको हितका लागि सदैव हाम्रो छत्रेश्वर युवा क्लब सदैव लागि परोस्, जहिले पनि समाज सुधारका कामहरू अझै अझै हुँदै जाउन् होइन।
धन्यवाद विशेष। यति वर्ष मात्रै खोल्न यार, आज सबै आज
प्रेम बाँध्याउ न डोरी।
म बाहुन है, म बाहुन।
यसो आशीर्वाद पनि दियो।
ओम नमो शिवाय। छिट्टै बिहा गरेँ म यहाँबाट जानुभन्दा पहिला तपाईँको बिहा खान पाइयोस् है छिट्टै।
अरू
अनि पहिलो बेटा छोरो ए नाति उसले गर्दा पहिलो बेटा छोरो पाउँछन् उहाँले।
ए साँच्चै नवीन के हो पुरा एकदम।
ल मेरो आशीर्वाद।
पहिलो छोरो, ल ठिक छ, त्यसलाई ठिक छ। खै दक्षिणा खै त, खै दक्षिणा पनि ल्याऊ।
पहिलो
मलाई यो गरेर त
दक्षिणा दिएर पाउनु 500। ल
5 रुपियाँ दिएर छोरो जन्माउनु भन्ने हुन्छ?
होइन यो छोरालाई पढाउनु, राम्रोसँग पढाउनु, जन्म गर्ने छोरालाई पढाउनु,
छोरो होइन, गोर्ले छोरो भन न, गोर्ले छोरो। सही हो। हाम्रो पूजाआजाको कार्यक्रम चाहिँ सकियो है। अब चाहिँ एकछिन अब फोटो भिडियो खिचेर अलिअलि खिचेर त्यसपछि हामी फर्किन्छौँ। हाम्रो गाडी तल छ, गाडीमा हामी फर्किन्छौँ। अनि हाम्रो प्लान चाहिँ के छ भने आज अब बिहानै घरबाट आइयो होइन, बल लिएर आइएको छ। त्यो बल अब जुन बोका लिएर आएको छ नि, त्यो बोका काटेर त्यसलाई चाहिँ लगेर हामीले अब एउटा प्रसाद स्वरूप सबैले एक ठाउँमा छुट्टै एज अ पिकनिक जस्तो तरिकाले बनाएर खाने भन्ने प्लान छ है यहाँबाट गइसकेपछि। सो अब त्यसका लागि हामी चाहिँ एकछिनपछि यहाँबाट फोटो भिडियो खिचेर एकछिनपछि यहाँबाट हिँड्छौँ है त।
ल बाबु, राम्रोसँग जिन्दगीमा के अरे प्रगति गर्नु होइन, धेरै प्रगतिभन्दा धेरै होस् प्रगति मेरो भतिजको, छिटै बिहा होस्।
जयसी बाहुनले पनि छ।
अनि त्यही मेरो चाहिँ आशीर्वाद छ मेरो भतिजलाई है।
मेरो बिहामा मेरो फोटोग्राफर हाम्रो अङ्कल। ल ओके ल। हामी चाहिँ सबैजनाले पूजा गरिसक्नुभयो। अब एउटा हामी ग्रुप फोटो खिच्छौँ होइन, त्यसपछि हामी चाहिँ प्रस्थान गर्छौँ, यहाँबाट लाग्छौँ। ल जय शिवाय, जय शिवाय।
अलि आज रूप
ओके खैराबाङ भगवती बाइकी है। ल फोटो ग्रुप फोटो पनि खिचियो, सिङ्गल फोटो पनि खिचियो है अलिअलि। सो अब चाहिँ हामी फर्किन्छौँ एकछिनमा। एकदमै रमाइलो भयो है, मजाले पूजा पनि गरियो अनि रमाइलो भयो। सबैजनाले आफ्नो तरिकाले पूजा गर्नुभयो, क्लबको तर्फबाट पूजा गर्नुभयो होइन, सबैसँग टिकाकरण गरियो, लगाइयो। सो एकदमै खुसीको माहौल छ। सो अब चाहिँ हाम्रो यो बलि चढाउने काम हुन्छ है। अब यो चाहिँ हामीले ल्याएको बोका हो, यसलाई त तल हाम्रो यो अब बलि दिने स्थान यता तल छ है, ठ्याक्कै हाम्रो यो बलि दिने स्थान चाहिँ तल छ। त्यहाँ गएर चाहिँ हामीले अब यसलाई बलि चढाउँछौँ। अनि त्यसपछि हामी जुन चढाएको बल हुन्छ त्यो प्रसाद लगेर चाहिँ हामी गएर रमाइलो गर्छौँ कतै गएर। हाम्रो चाहिँ बलि दिने ठाउँ चाहिँ यता तल रहेछ है। फाइनली हाम्रो बलि दिने काम पनि सकिसक्यो है। सो फाइनली हामी चाहिँ पूजाआजा सकिसकेर फर्किन लाग्यौँ है तल हाम्रो गाडी भएको ठाउँनिर। हामी चाहिँ जान चाहिँ उताबाट गएको थियौँ भने हामी जाने बेला चाहिँ उताबाट यसरी माथि मन्दिर गएको थियौँ भने फर्किन्छ यताबाट एक्जिट भएर। ल अब चाहिँ हाम्रो सम्पूर्ण टिम यहाँ आइसक्यो। अब चाहिँ हामी फर्किने बेला भयो है। गाडी उता छ बस, धेरैजना कतिजना त बसिसक्नु भयो गाडीभित्र।
दिवाकर खै
सो अब यहाँबाट श्रीनगर झर्छौँ है। श्रीनगर पुगेपछि चाहिँ त्यहाँबाट अब हाम्रो केही खानेकुरा पकाउने चिजहरू किनेर त्यहाँबाट हामी हाम्रो उतातिर लाग्छौँ है त। ल हाम्रो सर अब जाँदैछौँ, कहाँ जाँदैछौँ?
अब हामी जाँदैछौँ आफ्नो घरतिर जाँदैछौँ।
घरतिर जाँदैछौँ। ल हाम्रो टोली चाहिँ अब गाडीमा बस्दै हुन्छ सबैजना टक्क लाएर। ल ल आम आम आम।
श्रीनगर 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 श्रीनगर, ल ल ल ल श्रीनगर जाउँ जाउँ जाउँ, श्रीनगर श्रीनगर, ल ल ल आउनु पर्यो। ल तपाईँ भाडा लाग्छ है सर है?
भाडा ठिक छ तिरौँ ल।
ल नाच्नु पर्यो। हो ललिपप लागेलु, ल लागेलु जिला टप लागेलु कमरिया। हामी चाहिँ मन्दिरदेखि अलिक थोरै तल आइसक्यौँ है। बाटो एकदमै अफरोड, कच्ची छ, अप्ठ्यारो पनि छ। पहिलेभन्दा त अझ धेरै मर्मत भयो यो, पहिला चाहिँ धेरै झनै गाह्रो थियो। जे भए पनि जस डबल कटिङ कतै कतै अलिक पोसिबल छ, नत्र सिङ्गल कटिङ नै बाटो हो।
पुरै पिच हुनु पर्यो नि है। हाम्रो स्थानीय हाम्रो अग्रज व्यक्तित्व
एकदमै एकदमै विशिष्ट व्यक्तित्व हाम्रो शङ्खमूलको, उहाँ पनि आज हामीसँग हुनुहुन्छ।
उहाँ पनि इन्जोय गर।
हो हो हो। हामी चाहिँ श्रीनगर बजार आइपुग्यो है। हाम्रो अगाडि काउन्टर देखिरहेछ, यहाँ चाहिँ हाम्रो नयाँ बस पार्क बन्दैछ यतातिर, एकदमै व्यवस्थित तरिकाले नयाँ बस पार्क बन्दैछ। हामी चाहिँ आइपुग्यौँ श्रीनगर बजार, हाम्रो सल्यानदेखि काउन्टर। सो हामी चाहिँ अब हाम्रो खैरबाङबाट आइसक्यौँ है। हाम्रो अस्तिको हामीले अस्ति हामी ग्रान्ड पिकनिक गरेको ठाउँ हो यो चाहिँ, देख्न सक्नुहुन्छ है पछाडि यतातिर टक्क हाम्रो यतातिर पनि। ल हाम्रो ट्याक्क सर पनि आइपुग्नु भयो।
गाइस आइयो अस्तिको ठाउँमा फेरि।
अस्ति झल्ला नाच नाच्ने मान्छे नि, अलिअलिको नाचे, अलिअलिको नाचे, तपाईँ नाचे होइन।
म कहाँ? त्यस्तो होइन, अर्को नाच हो।
ल जे भए पनि हामी अस्ति ग्रान्ड पिकनिक गरेको ठाउँमा छौँ होइन। सो आज पिकनिक पनि यहीँ छ। सो स्पेसली हाम्रो चाहिँ के थियो भने हाम्रो यो क्लबको पहिला प्लानिङ चाहिँ पिकनिक मात्रै गर्ने कुरा थियो क्या। सो त्यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर धार्मिक कार्य पनि सँगसँगै गरौँ भनेर अलिकति एउटा खसी किन्ने कुरा थियो पहिला चाहिँ। खसीको ठाउँमा बोका किनेर त्यसलाई चाहिँ हामी सल्यानको एकदमै प्रसिद्ध धार्मिक स्थल, धेरै ठाउँमा सबै ठाउँमा चिनिएको होइन, हाम्रो खैराबाङ मन्दिरमा चाहिँ हामीले बलि लगेर एउटा बोका लगेर गयौँ, त्यसलाई चढाएर आएर अब त्यो जुन बोका यहाँ छ है त्यो चाहिँ, सो यसलाई चाहिँ अब हामी एउटा अब चाहिँ पिकनिकको तरिकाले एउटा पूजा गर्न आएको प्रसादको तरिकाले हामी चाहिँ अब यहाँ गर्दैछौँ है। तयारी हुँदैछ, व्यवस्थापन हुँदैछ है, पानी तातिँदैछ हाम्रो त्यो बोका बनाउनलाई। अनि त्यसै भात पकाउनको लागि होला यो चाहिँ, यो पनि छ, यो पनि पानी नै हो। टक्क लगाएर यहाँ भाँडाकुँडा यता छ। सो हाम्रो बोका यही हो। एकछिनमा यसलाई बनाएर टक्क लगाएर हामी लगभग लगभग 40-50जना हुन्छ होला, हाम्रो एस्टिमेसन चाहिँ त्यति छ। जो जति अब जो पनि आउनु सक्यो है, त्यस्तो हाम्रो लिमिटेड चाहिँ छैन, जो पनि आउनु सक्यो मजाले आएर रमाइलो गर्नु सक्यो। आजको चाहिँ यो पिकनिक भन्दा पनि अझ जस खैराबाङको प्रसाद चाहिँ हामी सबैले एउटा एज अ पिकनिकको तरिकाले सबैले बाँडेर खाने अनि रमाइलो गर्ने भन्ने कुरा छ है। सो किप वाचिङ है, अगाडि के के हुन्छ सबै कुरा देखाउँछ। हाम्रो पिकनिक खानुको लागि यो स्पट फेरि एकदमै बेस्ट हो क्या, पहिलेदेखि पनि। अस्ति पनि हामी ग्रान्ड पिकनिक गरेर होइन, सो हाम्रो ग्रान्ड पिकनिकको एकदम हिरो यहाँ हुनुहुन्छ। सो टक्क लगाएर ल यहाँ चाहिँ यसको भुत्लाउने काम हुँदैछ अब। सो एकदमै रमाइलो रमाइलो माहौलमा छौँ हामी है। अब पहिला यहाँ व्यवस्थापन गर्नु पऱ्यो, सबै बनाइसकेपछि चाहिँ एकदमै हाम्रो खाने पिने रमाउने एकदम रमाइलो प्रक्रिया चाहिँ पछि हुन्छ। अहिले चाहिँ हाम्रो सबै व्यवस्थापन अनि यो बनाउने प्रक्रिया भइरहेछ। ल टक्क हाम्रो चाहिँ यहाँ पाक्दैछ है, पाकिसक्यो नै भनौँ अब अलमोस्ट होइन। यता चाहिँ मासु छ, भात होला है। मेरो भाइ आयुष। अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुन्छ है। खानपिन खाएर यसो नाचगान पनि हुन्छ होला।
गाइस लाइक सब्स्क्राइब गरिदिनु गाइस, दाइकोमा सपोर्ट गरिदिनु गाइस।
तिमीहरू कोसँग आयो? ल thank you मेरो भाइलाई। सुरु भइसक्यो है खानपिन कार्यक्रम, टक्क लगाएर हाल्दैछन्। यतातिर लाइन लागेका छन् केटाहरू। यहाँ यो चाहिँ भातको लाइन हो, मासुको लाइन चाहिँ यता छ। यतातिर यो झोल मासु, उतातिर चाहिँ भुटन मासु है।
गाइस।
ल अब चाहिँ भात खाने तयारीमा है हामी। टक्क लगाएर यहाँ भात, यहाँ झोल मासु पनि हुन्छ होला, भुटन मासु यता, यो दुईवटा चाहिँ खाली हुन्छ। अब टक्क लगाएर खाइन्छ है।
मामाजी समात दुईटा 12जना है। भात खाने 12जना होइन क्या, चार ठाउँमा हाले नगई फेरि अलिअलि ल्याइदिउँला।
बाबा बाबा
मासु त रहेछ त,
टेस्ट गरौँ है फर्स्ट बाइट।
गिलास छ नि त ऊ
तातो रहेछ यार,
ल्याउनु।
मिठो
दामी।
टेस्टी है, एकदम डिलिसियस। ओ मासु कहिले पकायो? दामी छ क्या,
मेरो भाइ ल खा राम्रोसँग, मिठो छ, मिठो मानेछस्। ल मेरो पनि आइसक्यो।
दामी छ है।
गाइस मासु।
ल है, हाम्रो डान्स चलिरहेको छ यहाँ गजबको। हाम्रो अध्यक्षज्यू शङ्कर बुढाथोकी नाच्दै हुनुहुन्छ, सिवासी क्लबको अध्यक्ष मेरो आदरणीय काका। सो आजको कार्यक्रम चाहिँ लगभग लगभग अन्तिम चरणमा आइपुग्यो है। सबैले खाइसक्नुभयो, नाचगान पनि गर्नुभयो अलिअलि। सबै टोलीहरू खाएर घर जाने बेला भइसक्यो होइन। सो एकदम रमाइलो भयो, अलिअलि डान्स पनि गरियो, रमाइलो पनि गरियो है। सो अब त्यो डान्सको भिडियो हाल्न चाहिँ अलिक कपिराइट लाग्ने भयो हुनाले मैले राखेन। सो त्यही हो, रमाइलो भयो एकदम। सो आजको लागि यति नै गरौँ। See you in the next video, till then bye.